दर्शकवृन्द, कैलाली 5 मा नेकपा उम्मेद्वार प्रेम आलेले सार्वजनिक गरे 20 बुँदे प्रतिबद्धता, के के छ त यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्यो, को प्रधानमन्त्री बनाउने भन्ने विदेशीले तय गर्दैछ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। सुनसरी र मोरङबाट 303 किलो गाँजा बरामद, एकजना ठाउँको ठाउँ पक्राउ। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध सुदृढ र प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। बालेन शाहको आज रूपन्देही, कपिलवस्तु र नवलपरासीमा चुनावी दौड। ललितपुरको कोन्ज्योसोममा मिनी ट्रक दुर्घटना, 4 जनाको मृत्यु। उता फेवातालमा कार खस्दा एकजनाको मृत्यु। कारागारको सुरक्षाको जिम्मा नेपाली सेनालाई, चुनाव बिथोल्न खोजे सिधै गोली हान्ने। जनयुद्धबाट प्राप्त उपलब्धि नै गुम्ने खतरा देखियो भन्दै देव गुरुङको भनाई। चुनबाङमा पुगे पुष्पकमल दाहाल प्रचण्ड, सीता र प्रकाशसँगै बसेको कोठा पुग्दा भक्कानिएर रोए। निर्वाचन प्रहरीमाथि कुटपिटको आरोप, डीएसपी भन्छन् अनुशासनमा राख्न खोजिएको मात्रै हो। चुनावमा केपी ओली बालेनसँग डराउँदै, ओलीले फेरे चुनावी रणनीति, ठूलो सभा नगर्ने, मतदाता फकाउन कार्यकर्ता परिचालन। सिङ्गो देशले मतदान होइन मतक्रान्ति गर्नुपर्छ भन्दै रवि लामिछानेको भनाई। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गरेको आरोपमा 6 जना पक्राउ। प्रधानमन्त्री बनेपछि 5 वर्षमा गर्ने कामको सूची तयार छ भन्दै गगन थापाको भनाई। हामी जनतालाई बोलेर ठग्न आएका होइनौँ, देश विकास गर्ने खाका लिएर आएका छौँ, त्यसैले घन्टीलाई भोट दिनुहोस् भन्दै स्वर्णिम वाग्लेको यस्तो भनाई। र कि वार कि पार अब कि बार बालेन सरकार भन्दै बालेन शाहलाई प्रधानमन्त्री बनाउने मधेसबाट युवाहरूको यस्तो उद्घोष। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टीलाई दबाउन पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, कैलाली 5 मा नेपाली कम्युनिस्ट पार्टी नेकपा उम्मेद्वार रहेका प्रेमबहादुर आलेले धनगढीको समग्र विकासका लागि 20 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। डोटीमा 3 पटक निर्वाचित भएर पहिलो पटक कैलाली 5 झरेका उनले शनिबार धनगढी स्थित पार्टी कार्यालयमा आफ्नो योजना सार्वजनिक गरे। उनले फाप्लामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको लागि आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्। धनगढीलाई क्रिकेट हबका रूपमा विकास गर्ने उनको लक्ष्य छ। आलेले धनगढी विमानस्थलको धावन मार्ग 2500 मिटरमा विस्तार गरी ठूला जहाज अवतरण योग्य बनाउने, स्वास्थ्य क्षेत्रमा 300 देखि 600 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने तथा सेती प्रादेशिक अस्पताललाई सङ्घीय मातहतबाट विशिष्टीकृत केन्द्रका रूपमा विकास गर्ने योजना पनि अघि सारे। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल भू राजनीतिक चक्रव्यूहमा फसिसकेको दावी गरेका छन्। काठमाडौँ 2 मा आयोजित पार्टीको कार्यक्रममा बोल्दै भोट हाल्नु अघि राम्रोसँग विचार गर्न मतदातालाई आग्रह गरे। उनले भने, देश ठिक दिशामा गइरहेको छैन मात्र होइन, आज नेपालको निर्णय अधिकार नेपाली जनताको हातबाट बाहिर गइसक्यो। नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्यो, यस्तो ढङ्गले फस्यो कि अब यसबाट उम्किन गाह्रो छ मात्रै होइन, तरिका मिलेन भने हाम्रो राष्ट्रियता समाप्त हुन सकियो, खतरातर्फ उन्मुख भइराखेको छ। त्यसैले हामीले मत फेर्नु पर्यो। अहिले नयाँ भन्ने हावा चलेको छ, नयाँ केलाई भन्ने, अनुहारलाई, उमेरलाई कि विचारलाई? हामीले यस्ता नयाँ धेरैचोटि बिहोर्यौँ। देशको अभिशापको रूपमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता रहेको टिप्पणी गरे। उनले भने, गणतन्त्र ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ, यही सङ्घीयता ठिक छ, यसमा मान्छे फेरे हुन्छ भनेर भन्ने हो भने त काङ्ग्रेस, एमाले, माओवादी जस्तै हो। यो त तातो हावाबाट उम्केर भुङ्ग्रोमा परेको माछा जस्तो हुन्छ। त्यसकारण विचारले नयाँ, विचारले विकल्प कसले ल्याएको छ, कुन पार्टीले बोकेको छ, कुन उम्मेदवारले बोकेको छ, त्यो कुरा हेरेर मतदान गर्नु पर्यो। जनताले फेसबुक, टिकटक, रिल हेरेर आफ्नो धारणा बनाए त्योभन्दा दुर्भाग्य अर्को हुनै नसक्ने राजेन्द्र लिङ्गदेनले जिकिर गरे। उनले थपे, 2046 सालको राजनीतिक परिवर्तनपछि काङ्ग्रेस, एमाले, माओवादीमा तिनै नेताहरू छन् घुमीफिरी, पार्टी उही छ, मान्छे उही छन्। अब अहिले केही नयाँ हुँ भन्ने साथीहरू आएका छन्, उनीहरूकै उत्तराधिकारीको रूपमा आएका हुन्। नयाँ कुरा केही छैन। उनले आज नेपालको प्रधानमन्त्री को हुन्छ भनेर विदेशीहरूले योजना बनाइरहेको जिकिर गरे। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। चुनबाङको भेडी डाँडा रुकुम पूर्वमा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुग्दा वातावरण निकै भावुक बन्यो। चुनबाङ नेपाली राजनीतिमा युद्धरत पाइला शान्तितर्फ मोडिएको एक साक्षी गाउँ हो। झन्डै 3 दशक अघि सशस्त्र सङ्घर्ष र तत्कालीन नेकपा माओवादीको चुम्बाङ बैठकले नै शान्तिपूर्ण राजनीतिमा जाने निर्णय गरेको थियो। 2062 साल असोजमा तत्कालीन विद्रोही माओवादी लोकतान्त्रिक गणतन्त्रका पक्षमा व्यापक मोर्चा कायम गरौँ भन्ने नाराका साथ चुम्बाङमा केन्द्रीय समितिको बैठक गरेको थियो। त्यही बैठकले माओवादीलाई तत्कालीन 7 राजनीतिक दलसँग नजिक जाने बाटो कोरेको थियो। माओवादी विरासत बोक्ने पक्षले त्यो बैठक केवल एउटा पार्टीको आन्तरिक छलफल मात्रै नभएर नेपालमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दु रहेको दावी गर्छ। माओवादीले गरेको त्यही सशस्त्र सङ्घर्षका सुप्रिम कमान्डर प्रचण्ड चुनबाङ पुग्दा आफ्नो पुरानो आश्रयस्थल पुगे। पहिले आफू र जीवनसङ्गिनी सीता दाहाल बसेको कोठा अवलोकन गरे अनि छोरा प्रकाश दाहाल र अन्य सहयोद्धा बसेको घर पनि पुगे। अहिले प्रचण्डसँग न पत्नी सीता छिन् न पुत्र प्रकाश नै। सोही कारण उनी निकै भावुक पनि देखिए। उनले आँसु थाम्न सकेनन्। भावुक हुँदै केही बेर गीत गुनगुनाए। प्रचण्ड नै विह्वल हुँदा कार्यकर्ता र स्थानीय समेत स्तब्ध बनेका थिए। नेपाली क्रान्तिमा उहाँहरू पत्नी सीता र छोरा प्रकाशको योगदान र यो भूमि चुम्बाङको महत्त्व मेरो जीवनमा सधैँ अमेर छ, अवलोकनका क्रममा प्रचण्डले भनेका थिए। प्रचण्ड फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार पनि छन्। मतदातासँग भेटघाटका क्रममा उनी चुम्बाङ पुगेका हुन्। मतदाता भेटघाटका क्रममा प्रचण्डले रुकुमलाई क्रान्तिको जननी र शान्तिको आधारभूमिका रूपमा चित्रण गरे। चुनबाङ बैठकले जनयुद्धलाई लोकतान्त्रिक गणतन्त्र मार्फत शान्तितर्फ डोर्याएको बताउँदै उनले यो जिल्लाले नेपालको आमूल परिवर्तनमा गौरवशाली इतिहास रचेको उल्लेख गरे। 3 दिनदेखि रुकुम पूर्वमा रहेका प्रचण्ड आज शनिबार चुम्बाङकै गौरी गाउँ र पुथा उत्तरगङ्गा गाउँपालिकाको तक्सेरा पुग्ने कार्यक्रम रहेको थियो। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। रोल्पामा नेपाल प्रहरीले निर्वाचन प्रहरीमाथि कुटपिट गरेको घटना बाहिरिएको छ। माघ 26मा सोमबार प्रहरी कर्मचारीहरूले 104 जना निर्वाचन प्रहरीमाथि कुटपिट गरेको विषयले अहिले जिल्लामा तरङ्ग सिर्जना गरेको हो। कुटपिट भएका मध्ये केहीलाई गम्भीर चोटपटक लागेको पनि खुलेको छ। 16 जनालाई उपचारका लागि रोल्पा अस्पताल रेउघामा पुर्याइएको स्रोतले बतायो। उक्त घटनालाई जिल्ला प्रहरी कार्यालयले गुपचुपमै राख्न खोजे पनि अहिले बाहिरिएको छ। अस्पताल स्रोतका अनुसार उनीहरू उपचार पश्चात डिस्चार्ज भइसकेका छन्। उपचारमा आएका कुटिएका निर्वाचन प्रहरी मध्ये धेरैजसोको ढाडमा र तिघ्रामा निलडाम रहेको अस्पताल स्रोतले जनाएको छ। अपमानित महसुस गर्दा कुटपिट। प्रत्यक्षदर्शीका अनुसार त्यो दिन बेलुका 6 बजेतिर रोल्पा नगरपालिका 4 लिबाङको 7 तलेमा रहेका शहीद प्रतिष्ठानको भवनमा खाना खाएर बस्ने व्यवस्था गरिएको कन्भर्ट हलतिर निर्वाचन प्रहरी फर्किएका थिए। नेपाल प्रहरीका 2 जना जवान मोटरसाइकलमा फर्किएका थिए। उनीहरूले निर्वाचन प्रहरीको व्यवहारले अपमानित महसुस गरेर मेस सञ्चालन भएकै ठाउँमा फर्किन लागेको स्रोत बताउँछ। त्यहाँ पुगेपछि हाँस्ने को को हो भन्दै निर्वाचन प्रहरीमाथि लाठीले कुटपिट भएको बताइएको छ। कुटिनेमा निर्वाचन प्रहरी 4 नम्बर टोलीका 104 जना रहेको स्रोतले बतायो। त्यसरी कुटपिट भएपछि तत्कालै केही निर्वाचन प्रहरीले प्रतिवाद समेत गरेका थिए, जसमा जिल्ला प्रहरीका अधिकारीले कुटपिटमा संलग्न प्रहरीमाथि विभागीय कारवाही गर्ने आश्वासन दिएपछि विषय गुपचुप भएको थियो। उक्त आश्वासन कार्यान्वयन नभएको आशंका देखिएपछि निर्वाचन प्रहरीले नै घटना चुहाएका हुन्। अहिले जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले पनि घटना भएको स्वीकार गरेका छन्। खाना खाएर फर्कने क्रममा बाटोमा अपशब्द प्रयोग गरेपछि निर्वाचन प्रहरीलाई अनुशासनमा बस्नुहोस् भनेर प्रशिक्षकहरूले अलि कडाइ गरिएको हो। उनले भने, 1-2 लाठी प्रयोग गर्दा केही गुनासो आएको होलान्। उनले यो विषय धेरै ठुलो नभएको दावी गरे। कुटपिटमा संलग्न प्रहरी जवानलाई विभागीय कारबाही गरिसकिएको पनि डीएसपी विश्वकर्माले बताए।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। आगामी फागुन 21 गते हुने निर्वाचनको सरगर्मी बढ्दै जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5मा चुनावी रणनीति परिवर्तन गरेका छन्। क्षेत्रमा पुगेर फर्केपछि केपी शर्मा ओलीले अहिले ठूला आमसभा र भाषणभन्दा पनि मतदाताको मन जित्न एमाले अब घर दैलो र व्यक्तिगत भेटघाटलाई प्राथमिकता दिँदै युवा तथा कार्यकर्तालाई मैदानमा उतारेका छन्। आजदेखि सुरु भएको यस विशेष अभियान अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 5 का 29वटै वडाका प्रत्येक टोलहरूमा एमालेका कार्यकर्ताहरू एकै पटक परिचालन भएका छन्। एमाले केन्द्रीय सदस्य तथा निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालका अनुसार मतदाताका सुझाव सुन्न र उनीहरूलाई पार्टीसँग प्रत्यक्ष जोड्ने उद्देश्यले यो नयाँ रणनीति अपनाइएको हो। यस भेटघाट कार्यक्रममा भूगोलमा रहने केन्द्रीय पदाधिकारीदेखि जिल्ला, क्षेत्रीय र स्थानीय टोल कमिटीका सदस्यहरू सबै हरेक घर घरमा पुगे। मतदाताको गुनासोहरू सुन्ने सदस्यहरू सबै हरेक घर घरमा पुग्ने, मतदाताको गुनासोहरू सुन्ने र मतदातालाई फकाउने ओलीको रणनीति अनुसार यो काम सुरु भएको हो। घर घर घरमा पुग्दा जनताबाट आउने विकासका सुझाव र पार्टीले आगामी दिनमा खेल्नुपर्ने भूमिकाका विषयलाई टिपोट गरी त्यसलाई सम्बोधन गरिने योजना बनाइएको दाहालले बताए। दमक नगरपालिका 5 स्थित प्रशान्ति टोलमा घर घरमा पुग्दै आएकी अखिल नेपाल महिला सङ्घ झापाकी अध्यक्ष लीला ढुङ्गेल दाहालले आजै मात्रै झन्डै 70 घरमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरिएको जानकारी दिइन्। मतदाताहरूका सकारात्मक सुझाव तथा सल्लाह र गालीलाई पनि हामीले टिपोट गरेर ल्याएका छौँ, उनले भनिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फागुन 21मा मतदान नभएर मत क्रान्ति गर्नुपर्ने बताएका छन्। अर्घखाँचीको सन्धि खर्कमा आयोजित मतदाता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले फागुन 21 गते इतिहास लेख्ने दिन हुने बताए। यो निर्वाचन सामान्य परिस्थितिमा नभई इतिहास बनाउन हुन लागेको जिकिर गरे। जनमतको मूल्य खेर जान नहुने उनको भनाइ थियो। यसपटक सिङ्गो देश जागेको छ, रवि लामिछानेले थपे। सिङ्गो देशले मतदान होइन मत क्रान्ति गर्नुपर्छ। उनले देशलाई नयाँबाट नभई पुरानाबाट खतरा रहेको औँल्याए। नयाँ दलबाट लोकतन्त्रलाई कुनै खतरा नभएको जिकिर गर्दै रवि लामिछानेले भने, भागेको त्यो हेलिकप्टर फेरि सिंहदरबार र बालुवाटारमा ल्यान्ड भयो भने लोकतन्त्रलाई खतरा छ, रवि लामिछानेले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पोखरा महानगरपालिका 6 पामे स्थित फेवातालमा कार खस्दा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जाको फेदी खोला गाउँपालिका 5 घर भई हाल पोखरा 7 मासबार बस्ने 24 वर्षीय अदित गुरुङ रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिका कास्कीका अनुसार गए राति अन्दाजी 2:10 बजेको समयमा पामेको गैराको चौतारा नजिकै उक्त दुर्घटना भएको हो। कारका चालकले नियन्त्रण गुमाउँदा कार अचानक सडकबाट फेवातालमा खसेको थियो। दुर्घटनाको खबर प्राप्त हुनसाथ सशस्त्र प्रहरी बल कालिका गणबाट गणपति सशस्त्र प्रहरी उपरीक्षक बसन्त बहादुर सिंहको कमान्डमा गोताखोरसहित 21 जनाको टोली घटनास्थल पुगेको थियो। सशस्त्र प्रहरीको गोताखोर टोलीले अचेत अवस्थामा रहेका गुरुङलाई तालबाट बाहिर निकाली तत्काल थप उपचारका लागि गण्डकी मेडिकल कलेज पठाएको थियो। तर अस्पताल पुर्याएपछि बिहान 4:34 बजे डाक्टरले उनलाई मृत घोषणा गरेका थिए। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।